ल, हिजो चाहिँ हामीले अलिअलि प्रोग्रामिङ भनेको के हो, प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो होइन, त्यो कुराहरू हामीले हेऱ्यौँ। आज चाहिँ how website works, how website works, कुनै पनि वेबसाइटले चाहिँ कसरी काम गर्छ होइन। जस्तै यहाँनिर डिजिटल पाठशालाको यो वेबसाइट छ होइन। अब यहाँनिर हेर्दाखेरि त हामीले यो कुराहरू हेरिरहेछौँ, यसमा front end, back end, database होइन, धेरै कुराहरू इन्टिग्रेट भएको छ नि त होइन, धेरै कुराहरू इन्टिग्रेट भएको छ यहाँनिर। यो कोर्सेसहरू, यो डेटाहरू ब्याक एन्डबाट आइरहेछ होइन, यो स्ट्याटिक पेज होइन, यो ब्याक एन्डबाट चाहिँ डेटाहरू फेच भएर आइरहेछ, डाटाबेसमा चाहिँ डाटाहरू बसिरहेको छ होइन, र फ्रन्ट एन्डले चाहिँ यसरी राम्रोसँग देखाएको छ होइन। होइन, एउटा वेबसाइटले चाहिँ कसरी काम गर्छ त, यो कुरा चाहिँ आज हाम्रो मेन मोटिभ हुन्छ होइन। सो बेसिकली वेबसाइटमा चाहिँ तिनवटा कुरा हुन्छ कि होइन, यहाँनिर कता टिप्छु मैले यहाँनिर। एउटा हुन्छ फ्रन्ट एन्ड भन्ने हुन्छ, अर्को हुन्छ ब्याक एन्ड भन्ने हुन्छ, र अर्को चाहिँ हाम्रो डेटाबेसेस हुन्छ है त। ओके, सो कुनै पनि वेबसाइटले चाहिँ यो तिनवटा कुरामा चाहिँ काम गर्छ है त, एकदमै प्राइमेरीली फोकस चाहिँ यसमा हुन्छ। आज चाहिँ हामी फ्रन्ट एन्ड भनेको के हो, ब्याक एन्ड भनेको के हो, फ्रन्ट एन्ड गर्नलाई कुन कुन टेक्नोलोजिजहरू छ, ब्याक एन्ड गर्नलाई कुन कुन टेक्नोलोजिजहरू छ होइन, डाटाबेस चाहिँ हाम्रो कुन कुन छ, कुन कुन डाटाबेसहरू छ, अनि सिम्पल कुराहरू चाहिँ बुझ्छौँ। र फ्रन्ट एन्ड, ब्याक एन्ड र डेटाबेस चाहिँ कसरी ह्यान्डसेक गरेर यिनीहरूले चाहिँ कसरी काम गर्छ भन्ने कुरा चाहिँ आज हामी सर बुझ्छौँ है त। ठिक छ? ल, अलिअलि आइडिया छ तपाईँलाई फ्रन्ट एन्ड भनेको के हो?
फ्रन्ट एन्ड भनेको चाहिँ एप र वेबसाइट प्रत्यक्ष हामीले देख्न र चलाउन सक्ने।
ब्याक एन्ड भनेको?
ब्याक एन्ड भनेको चाहिँ कुनै अब
ठिक छ। डाटाबेस भनेको?
डाटाबेस भनेको चाहिँ त्यो थाहा
ल ल हेरौँ है त। सो म यहाँनिर यो तिनवटा कुरालाई रिप्रेजेन्ट गर्नको लागि तिनवटा स्क्वायर बक्स बनाउँछु है त। यो फ्रन्ट एन्डको भयो, यो कन्ट्रोल यो भयो, ठिक छ। यो तिनवटा कुरा भयो। तपाईँले यति कुरा, यसलाई चाहिँ हामी फ्रन्ट एन्ड भनौँ, फ्रन्ट एन्ड होइन। यसलाई चाहिँ हामी ब्याक एन्ड भनौँ, सरी, अनि यसलाई चाहिँ हामी डाटाबेस भनौँ है। कुनै पनि वेबसाइटमा यो कुराहरू हुन्छ होइन, फ्रन्ट एन्ड, ब्याक एन्ड र डाटाबेस। ओके, अब एकचोटि यस्तो गरौँ न, च्याट जिपिटी हालेर यस्तो गरौँ है त, Define how website works in terms of front end, back end and database होइन। सो यो कुराहरू भनेर के भन्छ? ओके, फ्रन्ट एन्डलाई चाहिँ क्लाइन्ट साइड भनेर भन्छ, ब्याक एन्डलाई चाहिँ सर्भर साइड भनेर भन्छ अथवा सर्भर भन्छ यसलाई होइन। त्यसपछि गएर डाटाबेस भनेको चाहिँ हाम्रो के डेटाहरू स्टोर गर्ने भनेर भन्छ है त। म पहिला सुरु सिम्पल यो फिगर, म पहिला सुरु यो फिगरमा चाहिँ नि बुझाउन ट्राई गर्छु र लास्टमा चाहिँ यसको थियोरिटिकल कुराहरू पनि सर र हेरौँला है त। ओके, अब फ्रन्ट एन्ड भनेको हामीले देख्न सक्ने, चलाउन सक्ने, इन्टरेक्ट गर्न सक्ने कुरालाई चाहिँ हामी फ्रन्ट एन्ड भन्छौँ। जस्तो टेक्स्ट देखिरहनु भएको छ तपाईँले, यो टेक्स्ट देखिरहनु भएको छ होइन, इमेजेसहरू छ हो, यहाँ कोर्सेसहरू यसरी आउँछ, एलएमएस भनेर यसरी आउँछ। सो बेसिकली के भयो, यो चाहिँ हाम्रो फ्रन्ट एन्ड भयो, बुझ्नुभयो होइन। फ्रन्ट एन्डले चाहिँ हाम्रो केही केही कुराहरू यसरी गर्न सक्छ, इन्टिग्रेट गर्न सक्छ, हामीले चाहिँ केही चलाउन सकिन्छ। यो चाहिँ बेस सिम्पल फ्रन्ट एन्ड भयो है होइन। फ्रन्ट एन्ड भनेको यति मात्र होइन, यसबाट हामीले एपिआईहरू लिएर आएर इन्टिग्रेट गराउने काम पनि गर्छौँ होइन। फ्रन्ट एन्डले डाटाहरू ब्याक एन्डले पठाउने काम गर्छ, ब्याक एन्डबाट आएको डेटाहरू यसले देखाउने काम गर्छ। त्यो कुरा अहिले लास्टमा भनौँ ल।
तर फ्रन्ट एन्ड भनेको बेसिकली हामीले जे कुरा देख्छौँ, जे कुरा इन्टरेक्सन गर्छौँ, युजर एक्सपिरियन्स, युजर इन्टरफेस, यो कुराहरू नै एउटा फ्रन्ट एन्ड भयो यो, होइन? यो ब्राउजरलाई हामी फ्रन्ट एन्ड पनि भन्छौँ होइन त? मजाले चलाउनु मिल्यो नि त होइन? यो बटनहरू त्यो यसमा हामी इन्टरेक्ट गर्छौँ भने के भयो? फ्रन्ट एन्ड भयो नि त होइन? यसलाई अब सिम्पल भाषामा डिफाइन गर्नुपर्दा यो भयो डेफिनेसन, बाई डेफिनेसन जाने हो भने होइन? ट्याक्क लगाएर यसलाई ओके, यो चाहिँ अलिकति युजर सी एन्ड इन्टरेक्ट ए लेखिदिउँ है त, user see and interact, INTER interact, यो चाहिँ फ्रन्ट एन्ड भयो। के भयो?
Front end.
हाम्रो फ्रन्ट एन्ड भयो। अब यसलाई यति बुझौँ है, फ्रन्ट एन्ड भनेको यस्तो कुरा। अब ब्याक एन्ड भनेको चाहिँ के हो त? What is back end? Back end हुन्छ नि त, कुनै पनि वेबसाइटमा ब्याक एन्ड हुन्छ होइन, फ्रन्ट एन्डले यो कुरा देखाउँछ। अब तपाईँले हेर्नुहुन्छ भने तपाईँको ब्याक एन्डबाट डेटा आएको हुन्छ कि, जस्तै यो एएसपी कोर नेट, यसको ड्युरेसनदेखि लिएर हरेक कुरा चाहिँ कहाँबाट आएको छ? ब्याक एन्डबाट आएको छ। कहाँबाट आएको छ?
ब्याकएन्डबाट।
यो सबै डेटाहरू कहाँबाट आएको छ? ब्याक एन्डबाट आएको छ होइन। डेटाहरू चाहिँ ब्याक एन्डले हामीलाई दिएको हुन्छ, त्यो चाहिँ हाम्रो यहाँनिर आउँछ। सो अब ब्याक एन्ड भनेको चाहिँ के हो भन्दाखेरि नि लजिकल पार्ट हो कि, logic, processing and communication. Logic, processing and communication, बुझ्नुभयो
हजुर।
होइन? फ्रन्ट एन्डले चाहिँ ब्याक एन्डलाई के के डेटा पठाउँछ है, फ्रन्ट एन्डले ब्याक एन्डलाई के डेटा पठाउँछ, यसले यसलाई प्रोसेस गर्छ। के गर्छ अरे? ब्याक एन्डले यो फ्रन्ट एन्डबाट पठाएको डेटा प्रोसेस गर्छ अनि यो चाहिँ डेटाबेसमा लगेर राखिदिने हो कि। जस्तै तपाईँले कहिले लाग्छ कि लाग्दैन, जस्तो हामीले फर्महरू भर्छौँ नि, थाहा छ तपाईँलाई? फर्म्सहरू के फर्महरू, यो फर्म हो नि होइन, यो फर्म त हामीले फ्रन्ट एन्डबाट लेख्छौँ नि होइन, यसरी हो कि होइन? जब मैले यसलाई सबमिट गर्छु नि, यो डेटा कहाँ जान्छ होला त? कहिले सोच्नु भएको छ होइन? यो डेटा कहाँ जान्छ? ब्याक एन्डमा जान्छ। फ्रन्ट एन्डले केलाई पठाउँछ? ब्याक एन्डलाई पठाउँछ होइन। अनि ब्याक एन्डले चाहिँ के गर्छ? त्यो डेटालाई प्रोसेस गर्छ। के गर्छ?
प्रोसेस गर्छ।
प्रोसेस गरेर के गर्छ त? डाटाबेसमा लगेर हाल्नुपर्ने भने हाल्छ, नत्र भने यहाँनिरबाट प्रोसेसहरू के के कामहरू चाहिँ गर्छ होइन त, होइन?
हजुर।
यसमा चाहिँ के हुन्छ, हाम्रो बिजनेस लजिक्सहरू लेखेको हुन्छ, लजिकहरू लगइन गर्दाखेरि के हुने। तपाईँले फेसबुक चलाउनुहुन्छ होला नि होइन? फेसबुक अब खोल्छु, ओके। फेसबुकमा तपाईँले यहाँनिर जब आइडी र पासवर्ड हाल्नुहुन्छ नि फ्रन्ट एन्डबाट,
हजुर।
जब तपाईँले सबमिट गर्नुहुन्छ तपाईँको रङ पासवर्ड भयो भने रङ पासवर्ड भयो भनेर भनिदिने, त्यो चेक गर्ने त्यो प्रोसेस त्यो केमा लेखिएको छ? फेसबुकको ब्याक एन्डमा लेखिएको छ। केमा लेखिएको छ?
ब्याकएन्डमा।
ब्याक एन्डमा लेखिएको छ। हामीले चाहिँ यहाँबाट के डेटा हाल्छौँ होइन त? अब लगइन गर्न खोज्छु मैले, यहाँनिर के भन्छ, यसले डेटा गयो होइन, यो डेटा केले रिसिभ गर्छ? ब्याक एन्डले रिसिभ गर्छ होइन।
ब्याक।
ब्याक एन्डले रिसिभ गरेपछि के गर्छ त? उसले हामीलाई रेस्पोन्स पठाइदिन्छ। जे डेटा तैँले यहाँबाट हालिस् त्यो डेटा चाहिँ इलिगल भयो भनेर अथवा म्याच भएन भनेर चाहिँ उसले रेस्पोन्स दिन्छ। यो डेटा यहाँभित्र छिरेपछि हामीले यहाँबाट हालेपछि यो डेटा कहाँ जान्छ, कसरी आउँछ भन्ने कुरो त हामीलाई थाहा हुन्न नि त एज अ युजरलाई। तर हाम्रो कहाँ गइरहेको हुन्छ? हाम्रो ब्याक एन्डमा गएर उसले प्रोसेस गरिरहेको हुन्छ, बुझ्नुभयो
हजुर।
होइन? अनि उसले प्रोसेस गरेपछि यो डेटा चाहिँ डेटाबेसमा लगेर राख्ने हो कि के गर्ने हो भनेर। अब डेटाबेस भन्ने कुरो चाहिँ के हो भन्दाखेरि नि, स्टोर वेबसाइट डेटा पर्मानेन्टली, यो चाहिँ एउटा स्टोरेज हो कि,
हजुर।
स्टोर्स वेबसाइट डेटा पर्मानेन्टली। यसले के काम गर्छ? डेटालाई
स्टोर गर्छ।
यसले डेटालाई स्टोर गर्छ। जब युजरलाई चाहिन्छ त्यसले यहाँबाट निकालेर लिएर जाने। यो चाहिँ घरको भकारी जस्तो भयो कि जब हामीलाई खानुपर्ने हुन्छ नि, खाना जस्तो चामल सकिन्छ नि, यहाँबाट उठाउँदै लिएर जाँदै गरे जस्तो हाम्रो वेबसाइटको लागि जो जे जति पनि डेटाहरू हुन्छ नि, त्यो सबै कहाँ गएर बस्छ?
डेटाबेस।
जस्तो हाम्रो फेसबुकमा, इन्स्टाग्राममा म्यासेजहरू कहाँ गएर बस्छ होला? हामीलाई म्यासेज हुन्छ नि, त्यो कहाँ गएर बस्छ? फेसबुकको डाटाबेसमा गएर बस्छ। त्यस्तै गरी युट्युबमा यो भिडियोजहरू कहाँ गएर बसेको छ? कहाँ गएर बसेको छ युट्युबको भिडियोजहरू?
डेटाबेसमा।
डेटाबेसमा गएर बसेको छ। हामीले जब कसैले, हामीले त होइन यहाँबाट हेरेको मात्र हो नि त होइन, हामी त फ्रन्ट एन्ड क्लाइन्ट हो नि त हामी त होइन, होइन? यो त डाटाबेसमा गएर भिडियो स्टोर भएको छ, त्यहाँबाट हामीले डाटाबेसबाट निकालेको होइन त, हामीले निकालेपछि आयो होइन। ओके, सो यो चाहिँ simple front end, back end र डाटाबेस। सो ब्याक एन्डले चाहिँ अब फ्रन्ट एन्डबाट ब्याक एन्डमा के डेटा जाँदो रहेछ होइन, ब्याक एन्डबाट पनि डेटा के डेटा आउँछ, के आउँछ अरे?
डेटा आउँछ।
के डेटा आउँछ। अब यो ब्याक एन्डले चाहिँ त्यो डेटा कहाँबाट लिएर आउँछ त? डाटाबेसबाट लिएर आउँछ हो। जसरी हामीले यहाँ पठायौँ नि, त्यस्तै गरी ब्याक एन्डबाट पनि डेटा आउँछ। जस्तै यो ब्याक एन्डबाट आएको डेटाहरू हो यो कोर्सेस भनेर जब मैले गरेँ नि, यो सबै कोर्सेसहरू एउटा एउटा कोर्स डाटाबेसमा स्टोर छ। फ्रन्ट एन्डको, ब्याक एन्डको, फुल स्ट्याकको कोर्सहरू कतै न कतै डाटाबेसमा स्टोर छ होइन, हो नि होइन? अनि के गरेँ त मैले जब यहाँनिरबाट केही एपिआई हिट हाने, एपिआईको बारेमा हामी आउँछौँ। जब मैले केही एपिआई हिट हाने, के भयो त? यसले चाहिँ डाटाबेसबाट के गरिदियो त? डाटाहरू लिएर आइदियो। के गरिदियो?
डाटाहरू ल्याइदियो।
डाटाहरू लिएर आइदियो होइन त, होइन? सो के भयो त? फ्रन्ट एन्डले ब्याक एन्डसँग केही कुरा पठाउन पनि सक्छ, ब्याक एन्डले त्यसलाई प्रोसेस गर्छ र डाटाबेसमा लगेर स्टोर गरिदिन्छ भने फ्रन्ट एन्डले केही कुरा माग्यो भने डाटाबेसले चाहिँ ब्याक डाटाबेसबाट के अरे ब्याक एन्डले चाहिँ डाटाबेसबाट केही कुरा लिएर आउँछ अनि यताबाट केही कुरा मागेको त्यो कुरा सही छ कि छैन उसले चेक गर्छ अनि यता पठाइदिन्छ। ओके, यो चाहिँ सिम्पल के भयो? फ्रन्ट एन्ड, ब्याक एन्ड र डाटाबेसको चाहिँ के भयो? ह्यान्डसेक भयो। सो अब तपाईँले के बुझ्नुभयो, फ्रन्ट एन्ड भनेको के रहेछ?
फ्रन्ट एन्ड भनेको चाहिँ अब युजरहरूले चाहिँ हेर्न सक्ने र इन्टरेक्ट डाइरेक्टली गर्न सक्ने।
अनि ब्याक एन्ड भनेको?
ब्याक एन्ड भनेको चाहिँ फ्रन्ट एन्डमा हुने डेटाहरूको चाहिँ बिहाइन्ड the scene लोजिकहरू।
Behind the scene लजिकहरू। अनि डाटाबेस भनेको चाहिँ के रहेछ?
डाटाबेस भनेको चाहिँ डाटा स्टोरेज, अब डाटाहरूको कलेक्सन गर्ने ठाउँ।
एउटा भण्डार जस्तो जहाँ चाहिँ डाटाहरू स्टोर हुन्छ होइन। त्यो ब्याकएन्डले चाहिँ के गर्छ भन्दाखेरि फ्रन्ट एन्डले केही कुरा पठाउँछ भने त्यो कुरा चेक गर्छ अनि त्यो कुरा यदि लायबल छ भने डाटाबेसमा लगेर राखिदिन्छ होइन। अनि फ्रन्ट एन्डले केही कुरा माग्छ भने उसले डाटाबेसबाट निकालेर चेक गरेर उसले मागेको कुरा चाहिँ एकदम जायज छ कि छैन भन्ने कुरा चेक गर्छ अनि त्यसपछि गएर उसले के गरिदिन्छ, फ्रन्ट एन्डलाई दिन्छ। जस्तै यो फेसबुक मैले चलाएँ होइन, यो फेसबुक कति ढिलो भयो ल, यो चाहिँ फेसबुक हो नि होइन। मैले यो रुटिन अफ नेपाल बन्द भन्ने पेजले जुन पोस्ट हालेँ नि भर्खरै, त्यो पोस्ट मैले डिलिट गर्न पाउँछु?
पाउँदैन।
पाउँछु?
पाउँदैन।
पाउँदैन नि त होइन। त्यो लजिक कसले चेक गरेको छ त? ब्याकएन्डले चेक गरेको छ हो। तर मैले त आफ्नो मैले यहाँनिर गरेको पोस्ट त मैले डिलिट गर्न पाउँछु नि, यहाँनिर क्लिक गरेर कहाँ गयो, ए पाउँछु नि होइन। मैले गरेको पाउँछु तर मैले अरूको गर्न पाउँदिनँ हो। यो लजिकहरू चाहिँ कहाँ कहाँ लेखेको हुन्छ त? ब्याकएन्डमा लेखेको हुन्छ, डाटाबेस के अरे ब्याकएन्डमा लेखेको हुन्छ। बुझ्नुभयो
हजुर।
होइन? यो फेसबुकको के हो? यो फ्रन्ट एन्ड हो, के हो?
Front end.
मैले यहाँनिर एउटा पोस्ट गरेँ होइन, यो भिडियो हालेँ, यो भिडियो हाल्दा बित्तिकै यो कहाँ गएर बस्यो भिडियो? यो फोटो हाल्यो भने कहाँ गएर बस्यो? फेसबुकको
फेसबुकको ब्याकएन्डमा।
डाटाबेसमा गएर बस्यो। ब्याकएन्डले त यसलाई प्रोसेस गरेर लगेर डाटाबेसमा लगेर हालिदिने काम गर्यो होइन। अनि त्यो डाटाबेसबाट मैले के गरेको अहिले? गेट गरेको। के गरेको हो? गेट गरेको भनेको मैले लगेर डाटाबेसमा हालेँ, मैले हेर्न त पाउनु पऱ्यो नि मैले के पोस्ट गरेछु भनेर, पाउनु पऱ्यो कि परेन? हो नि होइन? सो अनि यो हामीले जुन मैले क्याप्सन लेखेँ नि, यो कहाँ कहाँ गएर स्टोर भएको छ? यो
क्याप्सन डेटाबेसमा।
डाटाबेसमा गएर स्टोर भएको छ हो। यो फोटो, यो इमेजहरू कहाँ गएर स्टोर भएको छ? यो
डेटाबेसमा।
डेटाबेसमा गएर स्टोर भएको छ। यो क्याप्सनहरू कहाँ गएर स्टोर भएको छ?
सबै डेटाबेसमा।
सबै डेटाबेसमा गएर स्टोर भएको छ। अनि मैले अहिले कसरी हेर्न पाइरहेको छु? डेटाबेसबाट गेट गरेको हो कि होइन?
हो।
अरू कसैले मेरो फेसबुकको पोस्ट डिलिट गर्न पाउँछ?
पाउँदैन।
पाउँदैन। किन? त्यो डिलिट गर्न नपाउने त्यो लजिक कहाँ लेखिएको छ? ब्याकएन्डमा लेखिएको छ, होइन?
ब्याकएन्ड।
त्यसले चाहिँ के गर्छ भन्दाखेरि कुन चाहिँ मान्छेले कुन पोस्ट हाल्यो त सबै कुरा चेक गर्छ। कुन चाहिँ मान्छेले कुन पोस्ट हाल्यो, कुन चाहिँ मान्छेले कुन पोस्ट डिलिट गर्न पाउँछ, कुन चाहिँ पाउँदैन भन्ने त्यो सबै कुराहरू। यो इमेज कहाँ गएर बसेको छ? डाटाबेसमा गएर बसेको छ। यो मैले यो मेरो नाम कहाँ गएर बसेको छ? यो डाटाबेसमा गएर बसेको छ। मैले ल्यापटपमा त छैन नि त, मैले मोबाइलमा खोल्दा नि यही आउँछ होइन इन्फर्मेसन। यो मैले बायोमा लेखेको कुरा कहाँ गएर बसेको छ? डाटाबेसमा। यो हरेक कुरा डाटाबेसमा गएर बसेको छ। कहाँ गएर बसेको छ?
डाटाबेसमा।
हरेक कुरा। म यो हालेको पिक्चरहरूदेखि लिएर मैले लेखेको क्याप्सन, मैले कोहीसँग बोलेको म्यासेज कहाँ गएर बस्छ?
डेटाबेसमा।
डाटाबेसमा। मैले यत्रो धेरै भिडियोजहरू हालेँ होइन युट्युबमा, यो भिडियोजहरू कहाँ गएर बस्छ?
डेटाबेसमा।
एउटा कतै होल्ड गर्ने ठाउँमा गएर बस्छ होइन।
हजुर।
यो भिडियोजहरू कतै न कतै गएर बस्छ होइन त।
हजुर।
त्यो भण्डार स्टोर गर्ने ठाउँ चाहिँ के भयो? हाम्रो डाटाबेस भयो। जब हामीलाई यो भिडियोजहरू चाहिन्छ, अहिले हामीले मैले गेट गरेको हो नि त होइन, मैले हालेको भिडियो त मैले डिलिट गर्न पाउँछ है, तर अरूले मेरो भिडियो डिलिट गर्न पाउँछ?
पाउँदैन।
पाउँदैन। त्यो लजिक केमा लेखिएको हुन्छ? ब्याकएन्डमा लेखिएको हुन्छ। त्यसले चाहिँ कुन चाहिँ युजरले के कुरा हाल्यो, कुन चाहिँ युजरले के के रेस्पोन्सिबिलिटी दिने भन्ने कुराहरू हुन्छ। बुझ्नुभयो?
हजुर।
ल, फ्रन्ट एन्डबाट डाटाबेसमा केही कुरा हामीले पठाइन्छ भने त्यसलाई हामी पोस्ट भनेर भन्छौँ। टेक्निकली के भन्छौँ अरे?
पोस्ट।
होइन, हामीले के रिक्वेस्ट, पोस्ट रिक्वेस्ट गरेको। ब्याकएन्ड यो डाटा चाहिँ डाटाबेसमा लगेर राख भनेर पोस्ट रिक्वेस्ट गरेको। के रिक्वेस्ट गरेको?
Post request.
के रिक्वेस्ट गर्यो? पोस्ट रिक्वेस्ट गऱ्यौँ होइन। अनि हामीले ब्याकएन्डबाट केही कुरा माग्दैछौँ भने त्यति बेला हामीले के गर्छौँ? गेट रिक्वेस्ट गर्छौँ। के गर्छौँ?
Get request.
के भनेको? ब्याकएन्ड मलाई डाटा they भनेको। के भनेको?
ब्याकएन्डलाई डेटा they भनेको।
यदि यहाँबाट केही रिक्वेस्ट, पोस्ट रिक्वेस्ट छ भने ब्याकएन्डले के गरिदिन्छ? लगेर डेटालाई डाटाबेसमा लगेर पोस्ट गरिदिन्छ, हालिदिन्छ, राखिदिन्छ। के गरिदिन्छ?
पोस्ट गरिदिन्छ।
राखिदिन्छ। जब यताबाट के गेट रिक्वेस्ट गर्छ नि, के गरिदिन्छ? डाटाबेसबाट ब्याकएन्डले डाटाले के गर्छ? मागेर लिएर आइदिन्छ भने डाटाबेसमा भएको डेटालाई सलक्क पठाइदिन्छ यता। बुझ्नुभयो? अब हाम्रो यो फ्रन्ट एन्डबाट ब्याकएन्डमा डाटा र ब्याकएन्डबाट डाटाबेसमा डाटा कसरी जान्छ त? एपिआई भन्ने कुरा सुन्नु भएको छ कहिले?
एपिआई, हजुर।
एप्लिकेसन, एपिआईको full form application
Programming interface.
Application programming interface हो त
हजुर।
हो। अब यो फ्रन्ट एन्ड, ब्याक एन्ड अथवा कुनै पनि टेक्नोलोजी कम्युनिकेट गर्ने भनेको एपिआईको थ्रु हुन्छ। के को थ्रु हुन्छ?
एपिआई।
एपिआईको थ्रु छ। एपिआई बनाउने काम कसले गर्छ?
एपिआई बनाउने काम
ब्याक एन्ड।
ब्याकएन्डले।
एपिआई कसले बनाउँछ? ब्याक एन्डले हो।
ब्याक।
एपिआई चाहिँ ब्याक एन्डले बनाउँछ। अनि त्यो एपिआईमा चाहिँ फ्रन्ट एन्डबाट के डेटा पठाउँछ ब्याक एन्डमा भने त्यो एपिआईको थ्रु हामीले ब्याक एन्डबाट फ्रन्ट एन्डमा पनि डेटा पठाउन पाइन्छ। सो यो दुईवटा कम्युनिकेट गर्ने, यो दुईवटा टेक्नोलोजी कम्युनिकेट गर्ने वे केबाट रहेछ? एपिआईबाट रहेछ। केबाट रहेछ?
एपिआईबाट।
एपिआईबाट रहेछ। बुझ्नुभयो? ल, अनि जब हामीले फ्रन्ट एन्डबाट ब्याक एन्ड, ब्याक एन्डबाट डाटाबेससम्म अनि यो डेटाहरू पठाउँछौँ नि, त्यो डेटा पठाउने फर्मेट चाहिँ के हो थाहा छ? जेसन फर्मेटमा डेटा पठाउँछौँ हामी। के पठाउँछौँ?
जेसन फर्मेट।
जेसन फर्मेटमा चाहिँ डेटालाई एक्सचेन्ज गर्छौँ। के गर्छौँ अरे?
जेसन फर्मेटमा चाहिँ एक्सचेन्ज गर्ने।
फ्रन्ट एन्डबाट ब्याक एन्डमा पनि जेसन फर्मेटमा डेटा पठाउने, ब्याक एन्डबाट पनि फ्रन्ट एन्डमा चाहिँ जेसन फर्मेटमा डेटा पठाउने भनेको तपाईँ कुनै पसलमा जानुभयो, चाउचाउ किनेर लिएर आउनुभयो होइन पाँचवटा, तपाईँ त्यो चाउचाउ केमा हालेर घर लिएर आउनुहुन्छ? प्लास्टिकमा।
हजुर।
त्यो चाउचाउ भनेको त डेटा भयो, के भयो अरे?
डेटा
अनि त्यो प्लास्टिक भनेको चाहिँ जेसन भयो, एउटा वे भयो, एउटा माध्यम भयो।
जसको थ्रु चाहिँ हामी के गर्छौँ, डाटाहरूलाई एक ठाउँबाट अर्को ठाउँमा, it's like a bridge, बुझ्नुभयो?
हजुर।
यसलाई चाहिँ हामी, सो तपाईँले एपिआई भनेको कुरा थाहा पाउनुभयो, पोस्ट भनेको के रहेछ, के कुरा राख्ने, गेट भनेको के रहेछ, के कुरा लिने। अहिले मैले यहाँनिरबाट के गर्दैछु, यो सबै गेट गरेको होइन त फ्रन्ट एन्डले हो, फ्रन्ट एन्डले सबै गेट गरेको छ होइन। अब यदि मैले यहाँनिर फर्ममा डेटा फिल गरेर सबमिट गरेँ भने त्यो चाहिँ के डेटा हो, के चाहिँ के गरेको मैले डाटाबेसमा पोस्ट गरेको, के गरेको,
पोस्ट गरेको। पोस्ट।
पोस्ट गरेको। ल ठिक छ, यो कुरा बुझ्नुभयो?
हजुर।
ल फ्रन्ट एन्ड, ब्याक एन्ड र डाटाबेसलाई तपाईँले सिम्पल एक्सप्लेन गर्नु पर्यो भने दुई लाइनमा तिन लाइनमा कसरी गर्नुहुन्छ? फ्रन्ट एन्ड भनेको यस्तो, कसरी चाहिँ यिनीहरू एक आपसमा कनेक्ट हुँदो रहेछ भने?
फ्रन्ट एन्ड भनेको चाहिँ हामीले अब अगाडिदेखि नै इन्टरेक्ट गरिने एउटा वेबसाइट अथवा वेबसाइटहरू हुन्छ त्यो, अनि वेबसाइटबाट हामीले पठाएको डेटाहरू चाहिँ ब्याकएन्डमा प्रोसेस हुन्छ, अनि ब्याकएन्डबाट चाहिँ डेटाबेसमा स्टोर गरिन्छ।
ओ त्यो कुरा भयो नि त। So front end, back end र डाटाबेस भनेको यो भयो है।
हजुर।
सो हाम्रो सिम्पल बुझ्यौँ। अब हामी त डेभलपर हुने हो, हामीले त बनाउने हो नि त होइन एउटा website. So front end, back end र डाटाबेसमा चाहिँ कुन कुन टेक्नोलोजीहरू युज हुँदो रहेछ भनेर चाहिँ अब हामी सर बुझौँ। अब फ्रन्ट एन्ड बनाउनको लागि कुन कुन टेक्नोलोजी युज हुन्छ होला?
Front end HTML, CSS,
Like HTML, CSS अनि
JavaScript.
Okay, JavaScript. So they are the technology which are used to make front end होइन त। ब्याक एन्डमा के के युज हुन्छ होला थाहा छ?
ब्याकएन्डमा चाहिँ पाइथन, जाभा
पाइथन युज हुन्छ, जाभा युज हुन्छ, अनि
अनि एपिआई।
पिएचपी युज हुन्छ। एपिआई भनेको टेक्नोलोजी होइन, यो चाहिँ एउटा ब्रिज जस्तो हो कि, के जस्तो हो अरे, ब्रिज। फ्रन्ट एन्ड र ब्याक एन्डको ब्रिज जस्तो हो। त्यहाँबाट चाहिँ हामी के गर्छौँ, डाटाहरू ओसार पोसार गर्छौँ, बुझ्नुभयो?
हजुर।
एउटा के इक्जाम्पल लिउँ भन्दाखेरि नि, यो चाहिँ तपाईँको इन्डिया है त, ल यो चाहिँ तपाईँको जापान, यो चाहिँ मेरो नेपाल है। सिम्पल भाषामा बोल्नु है, जापान भयो, यो नेपाल भयो है, ठिक छ। अब तपाईँहरूलाई कुनै कुनै एउटालाई फ्रन्ट एन्ड मानौँ, जापानलाई फ्रन्ट एन्ड मानौँ, नेपाललाई के मानौँ, ब्याक एन्ड मानौँ, ठिक छ। अब फ्रन्ट एन्ड र ब्याक एन्डमा डाटा ओसार पोसार गर्नु पर्यो होइन, त्यसको लागि हामीलाई के चाहिन्छ?
एपिआई।
एपिआई चाहिन्छ हो, एपिआई होइन त हो। ल यो एपिआई भनेको चाहिँ हेलिकप्टर हो भनेर बुझ्नु हो, के हो अरे अहिलेको लागि चाहिँ एपिआई भनेको हेलिकप्टर है, हेलिकप्टर याची हेलिकप्टर है।
हजुर।
ओके, अब मलाई चाहिँ जापानबाट के लिएर जानु पर्यो भन्दाखेरि राइस, चामल। जापानबाट चामल चाहिँ कहाँ पुऱ्याउनु पर्यो? नेपालमा पुऱ्याउनु पर्यो होइन, होइन?
हजुर।
त्यो चाहिँ मैले हेलिकप्टरमा हालेर गुटुटुटु लगाएर नेपालमा लगेर एक्सपोर्ट गरेँ हो। त्यो राइस भनेको के भयो? डेटा भयो, के भयो?
डेटा।
त्यो हेलिकप्टर चाहिँ के भयो? एपिआई भयो, जसले के गरिदियो त त्यो डेटालाई कहाँ पुऱ्याइदियो? नेपालमा हो। त्यस्तै गरी ब्याक एन्डबाट पनि फ्रन्ट एन्डमा डेटा आउँछ नि होइन।
हजुर।
अब फेरि ब्याक एन्डबाट पनि, अब नेपालबाट पनि जापानमा फेरि के गराउनु पर्यो? चामलै पठाउनु पर्यो नि। अब के गरेँ, चामललाई मैले हेलिकप्टरमा हालेँ अनि यहाँ पुऱ्याइदिएँ, बुझ्नुभयो? सो यो चाहिँ के भयो? एपिआई भनेको यो हो कि यता र यता ओसार पोसार गर्ने, बुझ्नुभयो?
हजुर।
ल this is API. ल पिएचपी अरू पनि छ, जाभा स्क्रिप्ट पनि ब्याक एन्डमा युज हुन्छ है त है। अब डाटाबेसमा चाहिँ के के छ होला?
डाटाबेसमा चाहिँ MySQL,
MySQL, MongoDB होइन, MongoDB, क्यासेन्ड्रा अनि पोस्टग्रेस, यिनीहरू चाहिँ डाटाबेस हो। के हो अरे? अरू पनि छ त अहिलेलाई यति नै टन्नै छन् डाटाबेसहरू होइन। यिनीहरू चाहिँ के भयो? डाटाबेस भयो हो। ल, अब फ्रन्ट एन्ड बनाउने टेक्नोलोजी भनेको यो भयो भने पिएचपी, अब हामी पिएचपीमा फोकस गरौँ ल। पिएचपीबाट ब्याकएन्ड पनि बन्छ नि होइन। पिएचपीको जुन लारावेल भन्ने लारावेल फ्रेमवर्क छ नि, यसले चाहिँ के बनाउन हेल्प गर्छ हामीलाई? ब्याकएन्ड बनाउन हेल्प गर्छ। के बनाउन हेल्प गर्छ?
ब्याकएन्ड बनाउन।
यसले चाहिँ ब्याकएन्ड चाहिँ बनाउन हेल्प गर्छ पिएच लारावेल फ्रेमवर्कले, बुझ्नुभयो? ल, लारावेल फ्रेमवर्कले चाहिँ हामीले के गर्ने हो? ब्याकएन्ड डेभलपमेन्ट गर्ने हो। के गर्ने हो?
Backend framework development.
Backend development, बुझ्नुभयो नि? ब्याकएन्डको कोडहरू हामीले लेख्ने भनेको के युज गरेर हो? Laravel framework. त्यो केमा बेस छ? पिएचपीमा बेस छ। केमा बेस छ? पिएचपीमा बेस छ, बुझ्नुभयो?
हजुर।
भनेपछि अब हामीले ब्याकएन्ड डेभलपमेन्ट चाहिँ के युज गर्छौँ? PHP as a language र लारावेल एज अ फ्रेमवर्क, बुझ्नुभयो नि? हामीले लारावेल तपाईँले किन पढ्दै हुनुहुन्छ भनेर अब क्लियर भयो नि होइन?
हजुर।
ल, यो भयो। अनि फ्रन्ट एन्ड बनाउने अझै टेक्नोलोजीहरू छ। रियाक्ट भन्ने सुन्नु भएको छ?
छ।
लाइब्रेरी, रियाक्ट लाइब्रेरी हो, एङ्गुलर लाइब्रेरी हो, नेक्स्ट जेएस भन्ने छ होइन, एङ्गुलर फ्रेमवर्क हो, नेक्स्ट जेएस फ्रेमवर्क हो, जसको हेल्पले चाहिँ हामीले के गर्न सक्छौँ? फ्रन्ट एन्डलाई डेभलपमेन्ट गर्न सक्छौँ। ओके, यिनीहरू सबै चाहिँ जिएस टेक्नोलोजीहरू हो। के हो अरे? जाभा स्क्रिप्टको फ्रेमवर्कहरू अथवा लाइब्रेरीहरू हो, ठिक छ? Laravel framework. अब अरू अरू जस्तो नोड जेएस अनि एक्सप्रेस भन्ने चाहिँ हाम्रो ब्याकएन्ड डेभलपमेन्ट गर्ने जाभा स्क्रिप्टको रन टाइम र एक्सप्रेस भन्ने लाइब्रेरी फ्रेमवर्क हो यो। ओके, डाटाबेस भनेको चाहिँ यिनीहरू डाटाबेस चाहिँ बेसिकली दुई भागमा डिभाइड हुन्छ है, नो एसक्युएल र एसक्युएल भन्ने कुरा हुन्छ है त। अब नो एसक्युएलले चाहिँ एसक्युएल हेरौँ है त। एसक्युएलले चाहिँ कस्तो फर्मेटमा डाटा स्टोर गर्छ भन्दाखेरि नि ट्याबुलर फर्मेटमा चाहिँ डेटा स्टोर गर्छ है त एसक्युएलले। यसरी तपाईँले देख्नु भएको छ होला नि, नै तपाईँ एसक्युएलमा डाटा स्टोर गरेको देख्नु भएको छ है त। एसक्युएल यसरी रोज र कलमको फर्मेटमा यदि डेटा केही स्टोर भएको छ भने त्यसलाई हामी के भन्छौँ? एसक्युएल डाटाबेस भन्छौँ। के भन्छौँ?
SQL database.
SQL. यसरी चाहिँ डेटाबेसहरूमा यसरी स्टोर भएको हुन्छ रोज र कलमको फर्मेटमा यसरी। बुझ्नुभयो? यसरी चाहिँ के भन्छ डाटाबेसमा यसरी चाहिँ स्टोर हुन्छ डाटाबेसमा। ओके, रो र कोलमको फर्मेटमा यसलाई चाहिँ कोलम भन्छ, यसरी यसरी माथिदेखि तलकोलाई, यताकोलाई चाहिँ रो भन्छ। ओके, अब नो एसक्युएलमा डाटाहरू कसरी स्टोर हुन्छ त? No SQL data storage, no एसक्युएलमा चाहिँ हाम्रो यसरी डेटा स्टोर हुन्छ यसरी। एसक्युएलमा चाहिँ यसरी आइडीमा 1, फर्स्ट नेममा यसरी यसरी हुन्छ भने नो एसक्युएलमा यसरी डेटा स्टोर हुन्छ। कसरी स्टोर हुन्छ अरे?
कोडमा
यसरी यसरी यस्तो फर्मेटमा। के फर्मेट भन्छ है त्यसलाई? जेसन त होइन, के सन भन्छ नि। कस्तो आवाज आएको तपाईँकोबाट? डुङ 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 डुङ।
के भन्छ अरे यसलाई, कस्तो फर्मेटको नामै बिर्सेँ मैले। ल यसलाई ल्याएर पेस्ट गरौँ। सायद पिएनजी भयो जस्तो छ। यसरी डेटाहरू चाहिँ यस्तो फर्मेटमा स्टोर हुन्छ है त। हैन, यसरी रो र कोलममा भन्दा नि यसरी जस्तै टाइप गरौँ है त। यसरी कर्ली ब्राकेट ओपन भएको हुन्छ हैन। अनि त्यसपछि गएर आइडी अनि को अन्डरस्कोर 1 हैन, अनि नेम विशाल अनि हबी टिचिङ, यसरी चाहिँ डाटाहरू चाहिँ स्टोर भएको हुन्छ यो फर्मेटमा। बुझ्नुभयो? एसक्युएल र नो एसक्युएल भनेको के रहेछ? के रहेछ? एसक्युएलमा चाहिँ कस्तो फर्मेटमा डेटा स्टोर हुन्छ?
एसक्युएलमा चाहिँ रो कोलुमहरू भएको स्ट्रक्चर भएको मा डाटाबेसहरू स्टोर हुन्छ।
डाटाहरू स्टोर हुन्छ भने
अनि नो एसक्युएलमा चाहिँ अब त्यो कोड जसरी आइडी, नेम, इमेल, हबिजहरू।
कोड जसरी भन्दा नि यस्तो के सन फर्मेट, के फर्मेट भन्छ कि यसलाई एकचोटि हेरौँ। नो एसक्युएलमा त के अरे एसक्युएलमा त उस फर्मेटमा डेटा स्टोर हुने भइहाल्यो, कुरै सकियो होइन। बिसन फर्मेटमा, यसलाई भन्छ बिसन फर्मेट है त। बिसन भनेको चाहिँ बाइनरी जेसन, बाइनरी जेसन फर्मेटमा चाहिँ के हुन्छ, डेटाहरू यसरी स्टोर हुन्छ यहीँ। हेर्नुभयो? ल यो चाहिँ simple front end, back end र डेटाबेस। सो लाराभेल के को लागि युज हुँदो रहेछ अरे? ब्याक एन्ड डेभलपमेन्टको लागि युज हुँदो रहेछ। बुझ्नुभयो? यहाँसम्मको कुराहरू क्लियर छ?
हजुर।
ल अब अर्को कुराहरू हेरौँ है त, जस्तै ल ओके, जब हामीले फ्रन्ट एन्डबाट ब्याक एन्डमा केही कुरा गर्छौँ नि, त्यसलाई चाहिँ हामी पोस्ट भन्छौँ, के रिक्वेस्ट गर्छौँ होइन। फ्रन्ट एन्डले जहिले पनि त्योभन्दा अगाडि हेरौँ, फ्रन्ट एन्डले जहिले पनि रिक्वेस्ट गर्ने, के गर्ने हो? रिक्वेस्ट गर्ने हो। ब्याक एन्डले जहिले पनि के दिन्छ? रेस्पोन्स दिन्छ। के दिन्छ? यसलाई भन्छ रिक्वेस्ट रेस्पोन्स साइकल भन्छ। र के भन्छ? यदि फ्रन्ट एन्डले ब्याक एन्डले पोस्ट गर्दैछ भने पोस्ट रिक्वेस्ट पठाउँछ, ब्याक एन्ड यो पोस्ट गर्दै भनेर होइन। फ्रन्ट एन्डले यदि ब्याक एन्डलाई गेट रिक्वेस्ट पठाउँदैछ भने के भन्छ? ब्याक एन्ड मलाई यो देऊ भनेर भन्छ, रिक्वेस्ट गरेको हुन्छ कि। ओके, अनि अरू पनि फ्रन्ट एन्डले ब्याक एन्डले कहिलेकाहीँ डिलिट रिक्वेस्ट पनि पठाउन सक्छ। के रिक्वेस्ट पठाउन सक्छ? डिलिट भनेको के हो? ब्याक एन्ड डाटाबेसबाट यो कुरा डिलिट गरिदियो भनेर भनेको, के भनेको?
हटाइदियो भनेको।
यसलाई भन्छ एचटिटिपी मेथड्स। के भन्छ अरे? ए यहाँ फेरि हेर्नु त, गेट भनेको चाहिँ यहाँनिर इमेजै आयो, यस्तो धेरै लेखिरहनु परेन। Retrieve data or resource from the specified URL. It is used to receive information without modifying it. Get request भनेको चाहिँ के हो? HTTP method रिक्वेस्टमा चाहिँ गेट, पोस्ट, पुट, डिलिट र प्याच भन्ने हुन्छ है त। मेनली यति चाहिँ मेनली हुन्छ है। यति ठिक छ नि, यति। ओके, गेटले चाहिँ माग्छ, पोस्टले पोस्ट गर्छ, पुटले के गर्छ? यसले चाहिँ अपडेट गर्ने काम गर्छ कि। जस्तै तपाईँले कहिले कहिले फेसबुकमा एउटा पोस्ट गर्नुहुन्छ, त्यसपछि क्याप्सनमा केही कुरा मिस्टेक भयो भने त त्यसले तपाईँले एडिट गर्नुहुन्छ नि, याद छ?
हजुर।
त्यसलाई चाहिँ हामी पुट भनेर भन्छौँ कि। तर पुटले चाहिँ के गर्छ भन्दाखेरि नि, जस्तो तपाईँले चाहिँ एउटा के डेटा अपडेट गर्नुभयो भने त्यसले चाहिँ सबै डेटालाई चाहिँ अपडेट गरिदिन्छ कि, स्पेसिफिक पार्टिकुलर डेटालाई चाहिँ अपडेट गर्दैन। बुझ्नुभयो? Update the existing resource with the new data.
हजुर।
It replace the entire resource or creates it if does not exist. यदि एक्जिस्ट छैन भने पुरै डेटा क्रिएट गर्छ, नत्र भने यसले के गर्छ, पुटले एउटा एडिट गर्न खोजेको त्यो पनि एडिट हुन्छ, तर सँगसँगै अरू पनि एडिट हुन्छ, तर जस्ताको जस्तै छ भने पनि त्यो के हुन्छ, त्यही भएर बस्छ। ओके, डिलिट भनेको चाहिँ अब केही कुरा डिलिट गर्नु पर्यो। तपाईँले फेसबुकमा केही पोस्ट गर्नुहुन्छ, डिलिट गर्नुहुन्छ, स्टोरीमा केही कुरा हाल्नुहुन्छ, डिलिट गर्नुहुन्छ, टिकटकमा गएर केही भिडियोजहरू हाल्नुहुन्छ, डिलिट गर्नुहुन्छ भने तपाईँले त्यो डिलिट रिक्वेस्ट गरे, के गरे हो?
Delete request.
Delete request गरे हो। प्याचले चाहिँ के गर्छ? प्याचले पनि अपडेट गर्ने काम गर्छ, तर तपाईँले एबिसीमा चाहिँ एलाई मात्र अपडेट गर्नुभयो भने त्यो प्याचले के गरिदिन्छ, एलाई मात्र लगेर अपडेट गरिदिन्छ। के गरिदिन्छ अरे?
एलाई मात्र लगेर update.
Particularly updates the existing resource with the providing data. Patch request does not create a new resource if the specified resource does not exist on the server. यदि केही पनि छैन भने केही नै गर्दैन, जस्ट तपाईँले के कुन चाहिँ डेटा मोडिफाई गर्नुभयो त्यसलाई मात्र डिटेक्ट गर्यो, त्यसलाई मात्र अपडेट गरिदिन्छ, अरूलाई टच पनि गर्दैन। के गर्दैन?
टच पनि गर्दैन।
यसलाई भनियो हामीले के भनियो? Patch request. So okay, request कति प्रकारको हुँदो रहेछ बेसिकली मेनली कति प्रकार भन्दा पनि कुन कुन हुँदो रहेछ र यसलाई तपाईँले कसरी बुझ्नुहुन्छ? गेटले के गर्छ?
गेटले चाहिँ सबै कुराहरू पढ्ने, डाटाहरू पढ्ने।
डाटाबेसमा भएको कुरालाई गेट गर्ने काम गरे होइन?
हजुर।
अनि पोस्टले के गर्दो रहेछ?
पोस्टलाई चाहिँ डेटाहरू चाहिँ पब्लिस गरिदिने।
पोस्टले चाहिँ डेटाहरू डाटाबेसमा लगेर राख्ने काम गर्छ। के गर्छ अरे?
डाटाबेसहरू चाहिँ गएर पोस्ट गर्ने काम गर्छ।
पुटले के गर्छ?
पुटले चाहिँ त्यही डेटाहरू चाहिँ अपडेट गरिदिने काम गर्छ।
अनि डिलिटले?
डिलिटले चाहिँ सबै हटाइदिने काम गर्छ।
अब तपाईँले चाहिँ गेट, तपाईँले चाहिँ पोस्टबाट बुझ्नुभयो, तपाईँले फेसबुकमा पोस्ट गर्नुभयो होइन एउटा के डेटा, क्याप्सन र फोटो हाल्यो, त्यो डेटा कहाँ गएर बस्ने हो? फेसबुकको डाटाबेसमा गएर बस्ने हो। भनेपछि त्यसले के मेथड चलायो त्यहाँनिर? Post method.
Post method.
तपाईँले पोस्ट गरेको डेटाहरू अरूले हेर्छन् नि होइन, फिडमा आउँछ नि है,
हजुर।
तिनीहरूले चाहिँ के गरेको त्यो डेटालाई?
गेट गरेको।
गेट गरेको। अब तपाईँले त्यो पोस्ट चाहिँ तपाईँलाई फेरि चित्त बुझेन, तपाईँले फोटो हाल्नुभयो, त्यहाँनिर चाहिँ कपाल बिग्रेर रहेछ, त्यसलाई डिलिट गर्नुभयो,
हजुर।
त्यो के भयो त्यो?
डिलिट मेथड।
अनि प्याच भनेको अब तपाईँले त्यही फोटोमा चाहिँ माथि क्याप्सनमा चाहिँ एउटा वर्ड बिर्सिनु भएछ, के गर्नुहुन्छ अब?
त्यसलाई पुट गर्ने, पुट मेथड।
पुट गर्दा नि भयो, अर्को प्याच गर्दा नि भयो होइन त।
हजुर।
तर हामी म्याक्सिमम् टाइम चाहिँ के युज गरेर आउँछौँ? प्याच युज गरेर आउँछौँ। के युज गर्छौँ?
प्याच युज गरेर हुन्छ।
बुझ्नुभयो?
हजुर।
ल, यसले भन्छ HTTP request method. Okay, यो रिक्वेस्ट चाहिँ केले गर्छ? फ्रन्ट एन्डले गर्छ। के गर्छ?
फ्रन्ट एन्डले रिक्वेस्ट गर्छ।
अनि अब ब्याक एन्डले के गर्छ? फ्रन्ट एन्डले के कुरा माग्यो त्यो कुरा जायज छ कि छैन, माग्दा बित्तिकै दिने हो त? होइन नि। उसले चेक गर्छ, फ्रन्ट एन्डले जे कुरा माग्दैछ त्यो कुरा उसले पाउनु पर्ने हो कि होइन, उसले चेक गर्छ अनि के गर्छ? रेस्पोन्स दिन्छ। बल्ल के गर्छ?
चेक गरेर अनि रेस्पोन्स दिन्छ।
रेस्पोन्स चाहिँ दिन्छ। यदि उसले पाउँदैन भने तैँले पाउँदैनस् भनेर रेस्पोन्स दिन्छ। यदि उसले पाउँछ भने के पठाइदिन्छ? डेटा पठाइदिन्छ हो। अनि अर्को पोस्ट, रुटिन अफ नेपाल बन्दको फेसबुक पेजमा मैले कुनै नयाँ पोस्ट हाल्न पाउँछु र?
पाउँदैन।
कसकोमा पाउँछु? मैले त आफ्नैमा पाउँछु हो। अब फ्रन्ट एन्डले केही कुरा रिक्वेस्ट गर्छ पोस्ट मेथडमा र उसले चाहिँ त्यो कुरा पोस्ट गर्न पाउने कि नपाउने भनेर ब्याक एन्डले प्रोसेस गर्छ। के गर्छ?
ब्याक एन्डले प्रोसेस गर्छ।
यदि उसले पाउँदो रहेछ भने के हुन्छ? तैँले पाउँछस् पाइस् भनेर डाटाबेसमा लगेर राखिदिन्छ, पाउँदैनस् भने you are not eligible to post or you make this request भनेर आउँछ नि हो। अब मैले अरू कसैको पोस्ट डिलिट गर्न पाउँछु?
पाउँदैन।
पाउँदैन नि होइन। अरू कसैको पोस्ट त डिलिट गर्न पाउनै भएन। त्यो पनि के चेक गर्छ? जसले रिक्वेस्ट गर्दैछ त्यो मान्छे चाहिँ के हो, त्यो को हो, के कुराबाट चाहिँ रिक्वेस्ट, किन यसले डिलिट रिक्वेस्ट पठाउने र अब डिलिट गर्ने, उसले चेक गर्छ। यदि ऊ मान्छे चाहिँ इलिजिबल छैन भने के भनिदिन्छ? You are not eligible to delete this post. नत्र भने यदि एलिजिबल रहेछ भने उसले के गरिदिन्छ? डिलिट गरेर डिलिट भयो है भनेर रेस्पोन्स पठाइदिन्छ। डिलिट हुन नपाउने रहेछ भने उसले के गरिदिन्छ? डिलिट हुँदैन है भनेर रेस्पोन्स पठाइदिन्छ हो। अर्को प्याच, मैले आफ्नो पो प्याच अपडेट गर्न पाउँछु, एडिट गर्न पाउँछु। त मैले रुटिन अफ नेपाल बन्दमा मलाई यो कुरा चित्त बुझेन, म अब यसलाई अपडेट गरिदिन्छु भनेर मैले पाउँछु? जो पायो त्यसले एडिट गर्न पाउँछ?
पाउँदैन।
पाउँदैन नि। हो, त्यो सबै कुराहरू पाउने नपाउने त्यो लजिक चाहिँ चेक गर्ने त्यो काम चाहिँ कसले गर्छ? रे ब्याकएन्डले गर्छ। पाउने रहेछ भने त्यो काम गरिदिन्छ, नपाउने रहेछ भने तैँले पाउँदैनस् भनेर रेस्पोन्स दिन्छ हो। उनीहरू हुन दिँदैन, रोक लगाउँछ। मैले फेसबुकमा आइडी र पासवर्ड पोस्ट गरेँ होइन, ब्याकएन्डले लियो, त्यसलाई प्रोसेस गरो, डाटाबेसमा भएको डेटासँग उसले चेक गरो, उसले के थाहा पायो भन्दाखेरि जुन आइडी र पासवर्ड मैले हालेँ त्यो त गलत रहेछ भनेर थाहा पायो। उसले के थाहा पायो?
गलत रहेछ भनेर।
गलत रहेछ। उसले के रेस्पोन्स पठाइदिन्छ? तैँले जे कुरा गर्न खोज्दैछस् तैँले त्यो कुरा गर्न पाउँदैनस् भनेर रेस्पोन्स पठाइदिन्छ। यदि मैले जे कुरा गर्न खोजेको थिएँ त्यो कुरा मिल्यो भने के हुन्छ? म
मिल्यो भने पाउनुहुन्छ।
लगइन भयो नि त होइन? ल, सो तपाईँले बुझ्नुभयो एचटिटिपी रिक्वेस्ट मेथड, रिक्वेस्ट कसले गर्ने हो अरे? यो सबै कसले गर्ने हो?
रिक्वेस्ट फ्रन्ट एन्डले।
अनि रेस्पोन्स कसले पठाउने हो?
रेस्पोन्स ब्याक एन्डले।
ओके, ल, यो कुराहरू बुझ्नुभयो?
हजुर।
अब एचटिटिपी मेथड भयो, भर्ब्स भन्ने छ कि भर्ब्स भनेको यही नै हो साँच्चै। एचटिटिपी मेथड्स अथवा भर्ब्स भनेर यसलाई नै भन्छ। एचटिटिपी स्ट्याटस कोड। जस्तै मैले कसैले खाना खायो भनेर सोधेँ भने उसले खायो भनेर भन्छ होइन, तर फ्रन्ट एन्डले केही कुरा रिक्वेस्ट गर्छ होइन, ब्याक एन्डले रेस्पोन्स गर्छ होइन, तिनीहरू चाहिँ एक आपसमा कसरी बुझ्छन् त? कसरी थाहा हुन्छ कि फ्रन्ट एन्डले केही कुरा रिक्वेस्ट गर्यो त्यो कुरा सक्सेस भयो कि भएन भनेर? ब्याक एन्डले चाहिँ कुनै एउटा स्पेसल कोड फाल्छ कि के फाल्छ अरे?
कोड फाल्छ।
त्यसलाई चाहिँ हामी के भन्छौँ? स्ट्याटस कोड भनेर भन्छौँ। के भन्छौँ?
Status code.
Front एन्डले ब्याक एन्डलाई केही कुरा रिक्वेस्ट गर्यो है, र जे रिक्वेस्ट गरेको थियो उसले गरेको रिक्वेस्ट लेजिट रहेछ र उसले रेस्पोन्समा चाहिँ उसले जे कुरा मागेको हो त्यही कुरा पायो भने फ्रन्ट एन्डले ब्याक एन्डले कुन चाहिँ स्ट्याटस फाल्छ? टूको रेन्जमा फाल्छ। के को रेन्जमा फाल्छ?
टूको रेन्ज।
टूको रेन्जमा स्ट्याटस कोड आएको छ भने त्यसलाई हामी के बुझ्नु पर्यो?
त्यो चाहिँ सक्सेस भयो भनेर बुझ्नुभयो। के बुझ्नु पर्यो?
सक्सेस भयो भनेर।
हो। अब फ्रन्ट एन्डले ब्याक एन्डलाई रेस्पोन्स के अरे रिक्वेस्ट गर्यो, 3 को रेन्जमा आयो भने रिडाइरेक्ट। तपाईँले कहिलेकाहीँ एउटा वेबसाइटमा जान्छु भन्नुहुन्छ, तपाईँ अर्को वेबसाइटमा रिडाइरेक्ट हुनुहुन्छ नि, थाहा छ कहिलेकाहीँ त्यस्तो भएको छ कहिले?
अर्को वेबसाइटमा
रिडाइरेक्ट कि जस्तो तपाईँ चाहिँ facebook.com भनेर इन्टर गर्नुहुन्छ, तपाईँले चाहिँ अर्कै वेबसाइटमा पुऱ्याइन्छ कि रिडाइरेक्ट भनेको।
ए हजुर।
भएको छ नि होइन? यदि फ्रन्ट एन्डले केही रिक्वेस्ट गर्यो र त्यो रिडाइरेक्ट भएर रहेछ भने त्यसले के को रेन्ज फाल्छ? 3 को रेन्ज फाल्छ। के गर्छ?
3 को रेन्ज।
मैले फेसबुकमा लगइन गर्नु पऱ्यो, आइडी पासवर्ड उल्टो हालेँ होइन, मैले उल्टो हालेँ क्या आइडी पासवर्ड डेटा, त्यति बेला कसको इरर हुन्छ? क्लाइन्टको इरर हुन्छ नि होइन? क्लाइन्टको इररमा चाहिँ सबभन्दा के कुन के को रेन्जमा फाल्छ? 4को रेन्जमा, 4को रेन्जमा फाल्छ।
4को रेन्ज।
4को रेन्जमा फाल्यो भने कसको इरर?
क्लाइन्टको।
क्लाइन्टको इरर। 2को रेन्जमा फाल्यो भने के भयो?
2को सक्सेस।
सक्सेस भयो। र 5को रेन्जमा फाल्यो भने सर्भर इरर। कहिलेकाहीँ हाम्रो ब्याकएन्ड क्र्यास हुनसक्छ नि त होइन? सर्भर क्र्यास हुनसक्छ नि होइन? अस्ति नै एक ताका फेसबुकको सर्भर क्र्यास भएको थियो नि। फेसबुकको सर्भर क्र्यास भयो भने हामीले के इन्फर्मेसन लिन पाउँछौँ त त्यहाँबाट?
पाउँदैन।
चल्दैन नि होइन? सो 2को रेन्जमा फाल्नु भनेको के रहेछ?
सक्सेस हुनु।
अनि 4को रेन्जमा फाल्नु भनेको?
4को क्लाइन्ट एरर हुनु।
फेसबुकमा तपाईँले आइडी पासवर्ड लगइन गर्दा उल्टो हाल्नुभयो, त्यो कसको गल्ती हो त्यो?
क्लाइन्ट।
क्लाइन्टको गल्ती हो होइन त? अनि सर्भर इरर भनेको हाम्रो ब्याकएन्डै क्र्यास हुनु के हुनु अरे?
ब्याकएन्ड क्र्यास हुनु।
कहिले इन्टरनल सर्भर इरर भनेर देख्नु भएको छ कुनै वेबसाइटमा दादा?
हजुर।
हो, त्यो चाहिँ के भएको त्यो वेबसाइटको?
ब्याकएन्ड क्र्यास भयो।
हो। सबभन्दा धेरै युज हुने कुन हो थाहा छ? हामीले रियल लाइफमा गर्दा यो हो, 2को रेन्जमा, 4को रेन्जमा अनि अर्को 5को रेन्जमा। बुझ्नुभयो?
हजुर।
यति चाहिँ के भन्दा सबभन्दा धेरै युज हुन्छ। ठिक छ। अब यहाँनिर थ्योरिटिकल्ली हेरौँ होइन। सो यो कुराहरू बुझ्नुभयो तपाईँले?
हजुर।
एचटिटिपी रिक्वेस्ट मेथड अथवा रिक्वेस्ट एचटिटिपी भर्ब्स पनि भनेर भन्छ हो। अनि स्ट्याटस कोड बुझ्नुभयो?
हजुर।
यदि यो कतै टिप्न पर्छ भने तपाईँले रेकर्डिङ हेरेर टिप्दा भयो। अहिले चाहिँ जस्ट हेर्नु, बुझ्न ट्राई गर्नु है त। अब थ्योरी हेरौँ है त। जुन भएको छ हल्का।
हजुर, भयो।
A website works using the three main parts, front end, back end, and database. They work together to show information to the user and process data. Front end भनेको client side भयो। The front end is a part of website that users see and interact within the browser. Okay, main technology HTML, CSS र JavaScript भइहाल्यो। HTML structure of the web page होइन, वेब पेजको स्ट्रक्चर कस्तो हुन्छ भनेर चाहिँ HTML ले डिफाइन गर्छ। CSS ले चाहिँ त्यसलाई ब्युटिफाई गर्ने काम गर्छ, एकदम ब्युटिफुल बनाउने काम गर्छ वेबसाइटलाई। होइन, जाभास्क्रिप्टले चाहिँ इन्टरेक्टिभिटीले एड गर्छ, जस्तो बटन थिच्दा के हुने त्यो कुराहरू चाहिँ केले गर्छ?
जाभास्क्रिप्टले।
जाभास्क्रिप्टले। When a user opens a login page, the form, buttons, color and layout are the part of front end. So जब कसैले कुनै युजरले कुनै लगइन पेज युज गर्छ, त्यहाँ भएको फर्म, बटन्स, कलर्स, लेआउटहरू के हो?
CSS।
Front एन्डको पार्ट भयो त्यो।
Front end.
Back end, server side. The back end is the part that handle logic. यसले केलाई ह्यान्डल गर्छ? बिजनेस लजिकहरू हुन्छ, लजिकहरू हुन्छ। प्रोसेसिङ, मैले भने नि फ्रन्ट एन्डबाट केही कुरा आइरहेको छैन, त्यसलाई प्रोसेस गर्छ। ब्याक एन्डबाट के डाटाबेसबाट केही कुरा लिएर आएको छ, त्यसलाई पनि प्रोसेस गर्ने काम गर्छ। And communicate with the database. Back एन्डले चाहिँ बेसिकली के गर्छ त? डाटाबेससँग डाटाबेसले चाहिँ डाटाबेस ब्याक एन्डले चाहिँ डाटाबेससँग मात्र होइन, केसँग पनि कम्युनिकेट गरेर हुन्छ। ब्याक एन्ड फोर्थ केसँग कम्युनिकेट गरेर हुन्छ? Front end and back end दुइटैसँग होइन। Main task, process user request, सो सर्भरको काम के हो? युजरबाट आएको रिक्वेस्टलाई प्रोसेस गर्नु होइन, send and receive data, apply business logic, त्यो कुराहरू चाहिँ ब्याकएन्डमा आउने भयो। अनि ब्याकएन्डले जहिले पनि के गर्ने? रेस्पोन्स पठाउने हो। टेक्नोलोजीमा PHP, node GS, Python, Java र रुबी। सो यो कुराहरू चाहिँ के को लागि युज हुन्छ? ब्याकएन्ड बनाउनको लागि युज हुन्छ हो। When a user clicks login, the backend checks whether the username and password are। जब तपाईँले केही कुरा हालेर फर्ममा इन्ट्री गर्नुहुन्छ नि, त्यो डेटा कहाँ जान्छ त? के कसको ठाउँमा जान्छ?
Entry database.
होइन, सुबै तपाईँले केही कुरा फेसबुकमा लगइन गर्नलाई आइडी पासवर्ड हाल्नुभयो, त्यो सबभन्दा सुरुमा कहाँ जान्छ?
ब्याकएन्डमा।
हो, ब्याकएन्डले त्यसलाई के गर्छ?
ब्याकएन्डले त्यसलाई चेक गर्छ।
प्रोसेस गर्छ। अनि यदि त्यो कुरा लेजिट रहेछ भने के गरिदिन्छ त्यसले? के को रेन्जमा फालिदिन्छ?
दुईको रेन्जमा।
अनि यदि युजरले चाहिँ के गल्ती गरेर रहेछ भने के को रेन्जमा फालिदिन्छ?
क्लायन्ट एररको।
कति हो? कतिको रेन्जमा?
4को रेन्जमा।
अनि अर्को भनेको last but not the least, server error भनेको के हो? कहिलेकाहीँ हामीले के गर्छौँ, सर्भर नै क्र्यास हुनुलाई चाहिँ सर्भर एरर भन्छ। के भन्छ अरे?
सर्भर नै क्र्यास हुनलाई चाहिँ server.
Database stores the website data permanently. डाटाबेसले चाहिँ के गर्छ? वेबसाइटको डेटालाई युज पर्मानेन्टली स्टोर गर्छ। युजरको एकाउन्टहरू त्यहाँ स्टोर हुन्छ, प्रोडक्टहरू, पोस्टहरू, अर्डरहरू, फेसबुकको पोस्ट पनि त्यहीँ गएर बस्ने हो होइन। जस्तो इ कमर्सको अर्डरहरू कहाँ गएर बस्छ? सबै डाटाबेसमा गएर बस्छ। कहाँ गएर बस्छ?
डाटाबेसमा गएर बस्छ।
कमनली डाटाबेस MySQL, MongoDB, Postgres र एसक्युलाइट, यिनीहरू चाहिँ के भयो? नर्मली डाटाबेस भयो, commonly use. When a user registered, their information, name, email, password is saved to the database. जब तपाईँले केही कुरा रजिस्टर गर्नुहुन्छ, त्यतिखेर के के सेभ हुन्छ अरे? नेम, इमेल, पासवर्ड हो। अब यिनीहरू कसरी काम गर्छन्? User opens a website, front end loads in the browser. User perform an action, login, submit form. Front end send request to the back end. Back end process the request and communicate with the database. के गर्छ? डाटाबेससँग कम्युनिकेट गर्ने कसले हो? ब्याकएन्डले हो। Okay, database return the data to the back end. डाटाबेसले चाहिँ के गरिदिन्छ? जे कुरा मागेको छ नि, त्यो चाहिँ ब्याकएन्डलाई दिन्छ होइन। Backend sends response to the front end. अनि के गर्छ? ब्याकएन्डले चाहिँ रेस्पोन्स दिन्छ हो। अनि फ्रन्ट एन्डले चाहिँ के हो त? रेस्पोन्समा आएको कुराहरूलाई के गर्छ?
डिस्प्ले।
डिस्प्ले गरिदिन्छ। बुझ्नुभयो?
हजुर।
सो आजको यो सर्भर, यो सबै कुराहरू क्लियर भयो तपाईँले?
हजुर।
फ्रन्ट एन्ड भनेको के रहेछ, ब्याक एन्ड भनेको के रहेछ, त्यो सब कुराहरू क्लियर भयो होइन?
हजुर।
ल, अब म एकचोटि रिभिजन गरिदिन्छु है त तपाईँलाई। अहिले चाहिँ रेकर्डिङ।